यो निर्वाचन एउटा असहज अवस्थामा भएको छ। असहजताको बावजुद पनि नेपाली काङ्ग्रेस केन्द्रीय समितिले यो निर्वाचनलाई स्वीकार गरेको छ, किनकि पछिल्लो पटक भएको राजनीतिक घटनाहरूले प्रजातान्त्रिक मूल्य पद्धतिमाथि पनि केही गम्भीर आघातहरू भएका छन्, संविधानमाथि पनि केही आघातहरू भएको छ। संविधानको रक्षा पनि गर्नु छ, प्रजातन्त्रको रक्षा पनि गर्नु छ र नेपालको राष्ट्रियताको सम्वर्धन पनि गर्नु परेको छ। आम नेपाली नागरिकहरूको नागरिक अधिकारको पनि जगेर्ना गर्नु परेको छ। त्यस कारणले यो निर्वाचनलाई सहजतापूर्वक सम्पन्न गर्यौँ भने लिकबाट तल झरेको प्रजातन्त्रलाई फेरि लिकमै पुनर्स्थापित गर्न सकिन्छ भन्ने नेपाली काङ्ग्रेसको धारणा हो। नेपाली काङ्ग्रेसको पर्फर्मेन्स, नेपाली काङ्ग्रेसको क्षमता, नेपाली काङ्ग्रेसको पक्षमा जमघट स्थापित गर्नका लागि केन्द्रदेखि स्थानीय तहसम्म, केन्द्रदेखि वडा गाउँ घरसम्म पनि नेपाली काङ्ग्रेसको बिचमा एकता र सद्भाव हुनु जरुरी छ। नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी प्रजातान्त्रिक मूल्य पद्धतिलाई अवलम्बन गर्ने शक्ति र पार्टी भएको कारणले केही सैद्धान्तिक मतान्तरहरू हुन सक्छन्, केही विभेदहरू पार्टीभित्र हुन सक्छ, तर ती मतान्तरहरूलाई पनि हामीले सम्बोधन गरेरै जानुपर्छ, सबैलाई सम्मान गर्दै मिलाएरै जानुपर्दछ। नेपाली काङ्ग्रेसलाई एकता र मेलमिलापको सूत्रमा हामीले आबद्ध गराउनु पर्दछ र नेपाली काङ्ग्रेस एकता र मेलमिलापको सूत्रमा आबद्ध भयो भने अवश्य पनि नेपाली काङ्ग्रेसलाई जनताले पूर्ण साथ दिनुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
ए हजुर, पछाडि जानु आउनु।
नेपाली काङ्ग्रेस जब जब कमजोर हुँदै जान्छ, नेपालको प्रजातान्त्रिक मूल्य पद्धति पनि स्थगित भएर जान्छ, कमजोर भएर जान्छ। बलियो नेपाली काङ्ग्रेसले मात्रै प्रजातन्त्रलाई सफल र सबल बनाउन सक्दछ। त्यसकारणले राष्ट्रियता, प्रजातन्त्र, समाजवादका प्रति प्रतिबद्ध नेपाली काङ्ग्रेस यी तीनवटै मूल्य पद्धतिहरूलाई सफल र सबल गराउनको लागि कङ्ग्रेसलाई बलियो बनाउनु परेको छ भन्ने म आग्रह गर्न चाहन्छु। शुभकामना, धन्यवाद दिन चाहन्छु, किनकि 48 सालदेखि हामीले निर्वाचनको बेलामा अनुभूत गर्दै आएका छौँ। जुन जुन निर्वाचनमा महिलाहरूले घर छोडेर नेपाली काङ्ग्रेसको सभामा, नेपाली काङ्ग्रेसको चुनाव प्रचारमा लाग्नु भएको छ, त्यो त्यो चुनावमा नेपाली काङ्ग्रेसलाई कसैले हराउनै सकेका छैन। यहाँले अहिलेको यो निर्वाचनमा पनि अब हाम्रो प्रचारको जुन 4 गतेबाट सुरु हुन्छ, त्यसमा सबै कङ्ग्रेस कार्यकर्ताहरूले घर छोडेर चुनाव प्रचारमा जानुपर्दछ र त्यसमा महिला दिदीबहिनीहरूले अग्रसरता हासिल गर्नुहोस्। तपाईँहरूको नेतृत्व अझै यसमा सफल भएर जाओस्, सबल भएर जाओस्, मेरो हार्दिक शुभकामना छ। र अहिले उम्मेदवारहरू सबै युवा नै हुनुहुन्छ, कम्तीमा मभन्दा त युवा हुनुहुन्छ। हाम्रो उपसभापतिले हेर्नुभयो, रूपन्देहीलाई मात्रै होइन, रूपन्देहीको विकास समग्र राष्ट्रका लागि हो, समग्र नेपालकै लागि हो। आदरणीय उपसभापतिजी, म सानो नोटिस गराउँ तपाईँलाई। रूपन्देहीमा उत्पादित भएको कुनै पनि कारखानामा उत्पादित भएको वस्तु, निर्माण सामग्री होस् या भोज्य सामग्री होस्, ती सामग्रीहरू तपाईँको जिल्ला झापा पठाउँदाखेरि झन्डै 550 किलोमिटरको यात्रापछि त्यहाँ पुग्छ। त्यसरी नै त्यही सामान झन्डै 500 550को चाहिँ डिस्टेन्सलाई क्रस गर्दाखेरि महाकाली पनि पुग्छ। यहाँ रूपन्देही देशको विकासका लागि एउटा ज्यादै नै महत्त्वपूर्ण चाहिँ आधारभूमि हो। त्यहाँ यसलाई ध्यानमा राखेर रूपन्देहीले अहिलेसम्म हामीले मिहिनेतका साथ काम गर्दै आएका छौँ। त्यसकै प्रतिफल यहाँको भौतिक पूर्वाधारहरू, सडक, पुल, पुलेसा, खानेपानी, शिक्षा, स्वास्थ्यमा चाहिँ हेर्ने लायकको चाहिँ विकास भएको छ। सहरदेखि गाउँसम्म हेर्ने लायकै विकास भएको छ।
48 सालमा हामी आउँदाखेरि रूपन्देही जिल्लामा 86वटा गाउँपालिका छ, गाउँ विकास 86 गाउँ विकासमध्ये कतिपय गाउँका गाउँमा चाहिँ खानेपानी छँदै थिएन। 60% यो अन्तर्राष्ट्रिय एयरपोर्ट रूपन्देहीमा बने तापनि समग्र देशकै लागि, देशकै अर्थतन्त्रलाई गतिशील बनाउने क्रममा यो एयरपोर्टले अहम भूमिका निर्वाह गर्दछ। र यो एयरपोर्ट बनाउने क्रममा रूपन्देहीका नेताहरू रामकृष्ण ताम्राकार, बाबुराम राणाजी, दुर्योधन चौधरीजी, भरत कुमार शाहजी, छिमेकी चाहिँ नेता हाम्रो जित कुमार उपाध्यायजी, उहाँहरू सबैको चाहिँ सामूहिक प्रयत्न त छँदै थियो। र खास गरेर 2048 सालको निर्वाचनपछि पार्टी नेता गिरिजाप्रसाद कोइराला नेपालको प्रधानमन्त्री बनेपछि भैरवमा हुने आमसभामा त्यहाँ यहाँको स्थानीय नेताहरूले हामीले एयरपोर्टको माग गरे र गिरिजाप्रसादले त्यही प्रोग्राममा हाम्रो सुदर्शनजी हुनुहुन्छ, हाम्रो पशुपतिजी हुनुहुन्छ अहिले यहाँ, तपाईँहरूको कार्यक्रममा हुनुहुन्थ्यो। गिरिजाप्रसाद कोइरालाले अब अर्को एयरपोर्ट रूपन्देहीमा बन्छ भनेर उद्घोष गर्नुभयो र गिरिजाप्रसादको उद्घोषले नै यहाँ एयरपोर्ट बन्न सुरु गरेको। र अहिलेको चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको शिलान्यास कङ्ग्रेसका आदरणीय सभापति तथा प्रधानमन्त्री सुशील कोइरालाले गर्नुभएको। यसको निर्माण सम्पन्न भइसकेपछि पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले यसको चाहिँ उद्घाटन गर्नुभएको। यो निर्माणको उद्घोष, बजेटको व्यवस्थापन, यसको चाहिँ शिलान्यास, यसको उद्घाटन नेपाली काङ्ग्रेसले नै गरेको र त्यस कारणले यसको सञ्चालन पनि नेपाली काङ्ग्रेसले नै गर्छ भन्ने मलाई विश्वास छ। सजिलो हुन्छ। त्यस कारणले बनेको सरकारले, चलेको सरकारले देशको पनि विकास गर्छ, रूपन्देहीको पनि विकास गर्छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। र अब जाँदा जाँदा एउटा कुरा के भन्न चाहन्छु भने अहिलेको हाम्रो जुन संवैधानिक प्रबन्ध छ, संवैधानिक जुन व्यवस्था छ, संविधानले जुन खालको राज्य सञ्चालनको व्यवस्थालाई अवलम्बन गरेको छ, एउटा राष्ट्रिय सभा छ जहाँ 59 जना सदस्यहरू रहन्छन्, एउटा प्रतिनिधि सभा छ जहाँ चाहिँ 165 प्लस 110 275 रहन्छन्। फागुन 21 गते हुने निर्वाचनले 265 जनाको छनौट गर्छ, समानुपातिक र प्रत्यक्ष गरेर 265 275को छनौट गर्छ। अब यो 275मा कङ्ग्रेसको बहुमत आउनु जरुरी छ, नम्बर 1। र राष्ट्रिय सभामा त अहिले नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी छ। नेपाली काङ्ग्रेस बाहेक अरू पार्टीहरूले धेरै सिट जित्यो भने त्यो सिटले पनि धेरै काम गर्दैन, किन राष्ट्रिय सभामा उहाँहरूको बहुमतै छैन। कुनै पनि कानुन पास गर्न, कुनै पनि विधेयक पास गर्न, कुनै पनि ऐन तर्जुमा गर्न, कुनै पनि नीति तर्जुमा गर्नलाई प्रतिनिधि सभा र राष्ट्रिय सभाको सम्मिलित सभाले गर्नुपर्छ, संयुक्त सभाले गर्नुपर्छ या राष्ट्रिय सभा र प्रतिनिधि सभाले पास गर्नुपर्छ। त्यहाँले जुन पार्टीको राष्ट्रिय सभामा एकजना पनि छैन, त्यो पार्टीले प्रतिनिधि सभामा राम्रो पर्फर्मेन्स देखाएर पनि जनताको लागि, प्रजातन्त्रको लागि, संविधानका लागि र विकासका लागि कुनै पर्फर्मेन्स गर्नै सक्ने अवस्था छैन। त्यसले गर्दा सैद्धान्तिक हिसाबले, नीतिगत हिसाबले पनि नेपाली काङ्ग्रेसलाई नै जिताउनु पर्ने, नेपाली काङ्ग्रेसलाई नै सफल गराउनु पर्ने अहिलेको हाम्रो राष्ट्रिय दायित्व हो।